मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। तीज हिन्दू नारीहरूको महान चाड हो। पौराणिक कथा अनुसार पार्वतीले शिवजी स्वामी पाऊँ भनी नदीको किनारमा बालुवाको शिवलिङ्ग स्थापना गरी निराहार व्रत बस्दा महादेव प्रसन्न भई वरदान दिई पार्वतीले महादेव स्वामी पाएको दिनको रूपमा तीजलाई मनाइन्छ। तीजको अघिल्लो दिन विवाह गरेर पराईको घर गएका चेलीहरूलाई आफ्नो दाजुभाइले ल्याएर माइती घरमा दरको विभिन्न परिकारहरू बनाएर साँझदेखि मध्यरातसम्म खुवाउने चलन चलिआएको छ। यदि यसपालिको तीजमा तपाईले पनि आफ्नो चेलीहरूलाई के दर खुवाउने भनेर चिन्तामा हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्। अब यी 6 प्रकारका विशेष दर पकाएर तपाईले खुवाउन सक्नुहुनेछ। आउनुहोस्, यसपालिको तीजमा पुलाउ कसरी बनाउने भनेर तपाईलाई सिकाउँदैछौँ। सुरुवातमा ग्यास अन गरेर एउटा भाँडामा आधा लिटर जति पानी बसाल्नुहोस् अनि त्यो पानीमा तेजपत्ता, दालचिनी, ल्वाङ र थोरै अलैँची हालेर मजाले उमाल्नुहोस्। पानी मजाले उम्लिएपछि ग्यास अफ गरेर चलाएर यसलाई छोपेर राख्नुहोस्। त्यसपछि ग्यास अन गरेर कुकरमा घिउ हाल्नुहोस्। घिउ तातेपछि त्यसमा काजु, बदाम, थोरै काटेको गाजर, दुईवटा तेजपत्ता, फुटाएको सुकुमेल र भिजाएको चामल हालेर एकैछिन फ्राई गरेर छोप्नुहोस्। एकैछिन छोपेपछि ढक्कन उघारेर त्यसमा अघि उमालेको दालचिनी र तेजपत्ता भएको पानी छानेर कुकरमा हालेर फेरि बिर्को लगाएर 2 सिटी लगाएर पकाउनुहोस्। यसरी तयार हुन्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने पुलाउ। अब आउनुहोस्, तपाईलाई आलु र केराउको स्वादिष्ट अचार कसरी बनाउने भनेर सिकाउँदैछौँ। सबैभन्दा पहिले ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा सानो कचौराको रातभरि भिजाएको एक कचौरा हरियो केराउ हालेर भुट्नुहोस्। अनि केराउ भुटिसकेपछि त्यसलाई एउटा बोलमा खन्याउनुहोस्। अब त्यो बोलमा मसिनो पारेर काटेको गाजर, प्याज, हरियो खुर्सानी, हरियो लसुनको पत्ता, बोइल गरेर काटेको आलु, जिराको धुलो, खुर्सानीको धुलो, तिलको धुलो र स्वाद अनुसार नुन हाल्नुहोस्। अनि यसलाई झान्नको लागि ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथीको दाना हालेर एकैछिन फुराउनुहोस्। मेथीको दाना हल्का कालो भएपछि ग्यास अफ गरेर बेसार पनि हालेर उक्त तेललाई अघि केराउ मिक्स गरेको बोलमा हालेर चम्चाले राम्ररी चलाउनुहोस्। अन्तत यो मिक्स गरेको बोलमा हरियो धनियाँ पत्ता पनि हालेर मिक्स गरेपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने अनि मुखै रसाउने अचार तयार भयो। तपाईलाई चिकन ग्रेभी कसरी बनाउने भनेर तपाई अन्यलमा हुनुहुन्छ भने त्यो अन्यललाई पनि एकैछिन दूर गराउँछौँ। आउनुहोस्, सबैभन्दा पहिले ग्यास अन गरेर कराईमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा चिकन हालेर रातो भइन्जेलसम्म फ्राई गर्नुहोस्। अनि त्यसमा नुन, बेसार पनि हाल्नुहोस्। अनि काटेको प्याजलाई यसरी नै बीचबीचमा हालेर पकाउनुहोस्। प्याज पाकेपछि त्यसमा रातो धुलो खुर्सानी, जिरा, धनियाँको धुलो, गरम मसला र बीचमा टमाटर हालेर छोपेर फेरि एकैछिन पकाउनुहोस्। टमाटर पनि पाकेपछि अब त्यसमा थोरै पानी हालेर फेरि छोपेर पकाउनुहोस्। अन्तत ग्यास अफ गरेर हेर्नुहोस् त, चिकन ग्रेभी कस्तो मुखै रसाउने गरी पाकिसकेको छ। तपाईलाई तिते करेली कतिको मनपर्छ? यदि मनपर्छ भने अब कुरुङ कुरुङ गर्ने तिते करेली कसरी बनाउने भन्ने त्यो सोचलाई चाहिँ पर पन्छ्याउनुहोस् अनि आउनुहोस् अब कुरुङ कुरुङ गर्ने तिते करेली पकाउन। सबैभन्दा पहिले ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि मेथी र जिराको दानालाई फुराउनुहोस्। यी दुवै चिज गोल्डन ब्राउन भएपछि त्यसमा हरियो खुर्सानीको टुक्रा र गोलो पारेर काटेको तिते करेला हालेर 5 मिनट जति फ्राई गर्नुहोस्। 5 मिनट पाकेपछि त्यसमा बेसार, नुन, जिरा, धनियाँको धुलो हालेर 2 मिनट जति मजाले पकाउनुहोस्। त्यसपछि हेर्नुहोस् त, करेलाको फ्राई रेसिपी तयार भयो।
गुलियो चिज मन नपराउने थोरै मात्र मानिस हुन्छन् होला। घरमै मिठो खिर बनाउने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्, मिठो खिर कसरी बनाउने भनेर हामी तपाईँलाई सिकाउँदैछौँ। सबैभन्दा पहिले चामललाई राम्ररी पखालेर 10 मिनटसम्म भिजाएर राख्नुहोस्। त्यसपछि ग्यास अन गरेर कराईमा दुध हालेर मजाले उमाल्नुहोस्। दुध उम्लिन थालेपछि चलाउन नछोड्नुहोस्। त्यसपछि अब दुधमा 1 चिम्टी केसर र भिजाएर राखेको चामल हालेर चलाएर पकाउनुहोस्। केही समयपछि त्यसमा तेजपत्ता, सुकुमेलको धुलो, कोरेको नरिवल, काजु, बदाम र चिनी हालेर 10 मिनटसम्म पकाउनुहोस्। 10 मिनटपछि खिरको दुध हल्का सुकेर बाक्लो हुनेछ। त्यसपछि हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने मुखै रसाउने खिर तयार भइसकेको छ। यदि तपाईँ भेज हुनुहुन्छ अथवा तपाईँलाई पनिर मनपर्छ भने पनिर मसला कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ होला हैन? यदि तपाईँ पनिर मसला बनाएर खान चाहनुहुन्छ भने आउनुहोस्, एकैछिन हाम्रो साथमा रहनुहोस्। हामी तपाईँलाई पनिर मसला कसरी बनाउने भनेर सिकाउनेछौँ। सुरुवातमा ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा तेजपत्ता, दालचिनी, ल्वाङ र सुकुमेल हालेर फ्राई गर्दै प्याज पनि हालेर फ्राई गर्नुहोस्। प्याजको कलर गोल्डन ब्राउन भएपछि त्यसमा काटेको टमाटर पनि हालेर राम्ररी पकाउनुहोस्। टमाटर पाकेपछि त्यसमा रातो धुलो खुर्सानी, नुन, जिराको धुलो, गरम मसला र बेसार हालेर छोपेर एकैछिन पकाउनुहोस्। एकछिनपछि अदुवा लसुनको पेस्ट पनि हालेर छोपेर पकाउनुहोस्। अब प्यानको बिर्को निकालेर त्यसमा 3 चम्चा दही र थोरै पानी हालेर चम्चाले राम्ररी मिक्स गर्नुहोस्। अब उक्त मिक्समा अघि तयार पारेको पनिर पनि हालेर चलाउँदै 5 मिनटसम्म छोपेर पकाउनुहोस्। 5 मिनटपछि ढक्कन उघारेर त्यसमा कोरेको पनिर र हरियो धनियाँ पत्ता हाल्नुहोस्। हेर्नुहोस् त, अब चलाएपछि पनिर मसला तयार भयो। अब यसरी नै तपाईँले यसपालिको तीजमा यस्तै मिठा मिठा परिकारहरू बनाएर घरमै बसेर मजाले खान सक्नुहुनेछ। तपाईँ यस्तै मिठा मिठा परिकारको रेसिपी हेर्न चाहनुहुन्छ भने मनिषा's फुड रेसिपीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई थिच्नुहोस्।